घुम्तीमा। ए भाइ ढिलो भइसक्यो क्लास जानलाई।
ए ल ल दिदी।
साथी मन सकिन्छ अरे, सकियो।
दिदी तपाईँको बानी राम्रो छ दिदी।
आशीर्वाद
लाइन हान्ने त्यो हुन्छ नि, प्रपोज गर्ने त्यो लाइन थियो त्यहाँ स्टुडियोमा।
र
हो नि, केही कुरा भइसकेको रहेछ है लाइफमा। त्यो बादल झुटो हो, कहिले बर्सिन्छ। खै मलाई त कस्तो कस्तो भइसक्यो भाइले।
जस्तो प्रतापले आफ्नो कुनै प्रेमिकालाई सम्झिनुहुन्छ होला।
मेरो माया सत्य हो, मर्नु परे मर्छु भन्छ।
बाहिर त के गर्नुहुन्छ?
अस्ति प्रताप र मेरो इन्टरभ्यू चाहिँ हल्का छाडा भयो भन्ने।
त्यो अमृता भाइ हो यो कुन मायाको साइनो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ भर्खरै फिल्म साइनोको शीर्ष गीत रिलिज भएको छ, जसमा स्वर दिनुभएको छ नेपाल आइडल फेमका गायक प्रताप दास, त्यस्तै गरी गायिका जीना रसाइली र मसँग हुनुहुन्छ दुईजना प्रताप दास अनि जीना रसाइली। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
हस्, धन्यवाद र रमाइलो छ हेरिरहनु हुने सम्पूर्ण दर्शकमा पनि हाम्रो नमन।
Thank you, thank you so much. नमस्ते।
सन्चो हुनुहुन्छ? गर्मी कतिको लागिरहेछ?
सन्चै पनि छौँ र गर्मी त अब मौसम यस्तै होइन, समर नै छ, गर्मी एकदमै छ बाहिर। यहाँ चाहिँ चिसो कुल रहेछ, फ्यान एसी चलिरहेको छ।
चिसो चिसो फ्यान पनि भइरहेछ, एसी पनि छ।
हजुर
अनि के छ प्रताप?
रमाइलो छ दाइ।
अब यो साइनोको गीततिरै जाऊँ होइन। शीर्ष गीत जुन लिरिकल भिडियो रिलिज गर्नुभएको छ, मलाई चाहिँ पर्सनल्ली एकदमै विशेष गरी त्यो शब्दहरू अनि लय म्युजिक एकदम मन परेको छ र
हजुर, thank you,
धन्यवाद।
तपाईँहरूले यो गीतबाट के कस्तो खालको अपेक्षा राख्नु भएको छ?
thank you. यो रिलिज भएको 3 दिन भयो होइन। अब आशा छ दर्शक श्रोताले मन पराइरहनु भएको छ र हामी चाहिँ यो गीत मार्फत नै के भन्नु मलाई भन्न आएन, के भन्नु हौ, किनभने सोचे जस्तो भइरहेको छैन क्या, सोचे जस्तो भइरहेको छैन होइन।
3 दिन भएको छ, 3 दिनमा चाहिँ अत्याधिक दर्शकहरू 30,000 हेर्नु भएको छ र हाम्रो अपेक्षा छ अझै योभन्दा धेरै दर्शक श्रोताहरूमा पुगोस् भन्ने।
त्यही भन्न खोजेको। यो लाइफ त होइन है।
अनि यही कटिङमा यही गयो भने म मारिदिन्छु क्या। अनि बेर लाउँदैन क्या
उत्सवले त गर्न बेर लाउँदैन है, त्यो त भन्ने होइन नि
अनि तपाईँ
दाइ।
त्यहाँ।
रेकर्डमा हुनुहुन्छ नि त,
के भनौँ,
बनेको आशा अपेक्षा धेरै।
होइन, एज अब हामीले बनाउँदाखेरि चाहिँ
भ्युवर्सहरू बढ्नु हुँदैछ होइन, आशा छ अझै बढी नै भ्युजहरू
तर कतिपय राम्रो चिजहरूलाई चाहिँ दर्शक श्रोताहरूमा पुग्न टाइम पनि लाग्न सक्छ, तर पुगेपछि
जस्तो हामीले चाहिँ अनि त्योभन्दा पनि यो गीतको चाहिँ होल मेकिङ प्रोसेसमा हामी छौँ सुरुदेखि नै। जस्तो त्यसको मेकिङहरू पनि थाहा छ होइन, हामीले आएर स्टुडियोमा एकैचोटि सुनेर गएको पनि होइन। यसलाई चाहिँ एकदमै एक्सपेरिमेन्टल वर्क गरेर यसको चाहिँ स्थायी पनि 3-4वटा, अन्तरा पनि 3-4वटा त्यसरी गरेर अनि पछि हामीले चाहिँ बेस्ट चुज गरेर अनि सिङ्गिङ पनि एकचोटि मात्रै नभए हामी 2-3 चोटि बसेर कसरी राम्रो गर्न सकिन्छ, के राम्रो गर्न सकिन्छ।
कतिचोटि सुन्नुभयो?
हामीले चाहिँ अब जस्तो पहिला हामी हाम्रो टिमले गर्दै आएको कामहरूमा अब फुल होइन एकदमै राम्रो भएको छ र फुल होइन
फुल होइनमा तपाईँ हुनुहुन्थ्यो होइन के अरे?
म थिइनँ फुल होइनमा प्रवेश चाहिँ।
होइन हाम्रो प्रविशा दिदीले हुनुहुन्थ्यो। यो टिममा चाहिँ अब जीना दिदीको नै म्याच भयो, जीना दिदीलाई नै रिफर गरेको भएको कारणले
र मैले त प्रताप भाइभन्दा अझै नै धेरै मिहिनेत गरेको छु।
त्यसरी
भाइलाई त अलिकति यो टाइपको यो प्याटर्नको सङहरूसँग फ्यामिलियर भइ पनि सक्नुभयो होइन।
र त्यो हिसाबले पनि हामीले एकदमै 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 गरिरहेको थियौँ, एकदमै चाहिँ मेहनत गरिएको र एकदमै टिमबाट आशा गरिएको चाहिँ गीत हो। र हामी लक्की पनि छौँ कि हामी साइनो टाइटलबाटै जुन एकदमै चाहिँ आत्मीय र नेपाली कल्चर आउने जुन एउटा टाइटलमा चाहिँ हाम्रो गाना परेकोमा एकदमै खुसी छौँ।
हजुर
तर अलिकति मन खड्किएको चाहिँ जुन टाइपको हामीले मेहनत गरेका छौँ, जुन नगरेका छ भन्न मिल्दैन, टिमबाट त्यो चाहिँ नगरेका छ गरे नै छैन चाहिँ भन्न मिल्दैन, तर जतिको हुनुपर्ने हो त्यति पनि भइरहेको छैन, आशा अनुसारको चाहिँ भइरहेको छैन।
आशा अनुसारको अझै पनि त्यो परिपूर्ण चाहिँ भइसकेको छैन होइन?
ठिकै छ सबै होइन, बिस्तारै यसले एउटा राम्रो पिकअप लिन्छ भन्ने चाहिँ आशा छ।
राम्रो पिकअप दिन्छ भन्ने चाहिँ आश छ।
हजुर
तर हामीले चाहिँ रिलिजको दिनमा नै हुन्छ नि एउटा चाहिँ एकदमै एक्सेप्ट हुन्छ पब्लिकले चाहिँ एकदमै यो चाहिँ क्लिक नै भइहाल्छ, त्यो टाइपको चाहिँ मेलोडी छ। त्यसरी सोचिदिँदाखेरि चाहिँ अलिकति चाहिँ मन चाहिँ खड्किएको छ।
ओके, खासमा मेलोडी चाहिँ के कस्तो छ अहिले चाहिँ थोरै दर्शकहरूको लागि सुनाउनुहुन्छ तपाईँहरू? एकदम तपाईँहरूलाई बेस्ट लागेको पार्ट र दर्शकहरूले पनि रुचाइरहनु भएको पार्ट।
अन्तराको पार्ट।
हुन्छ।
त्यो बादल झुटो हो, गर्जिन्छ, कहिले धुम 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 अँध्यारो भइदिन्छ। त्यो खोला झुटो हो, कहिले ओर्लिन्छ, कहिले सुकी जान्छ, कहिले सङ्लो कहिले धमिलो भई बाँच्छ।
मेरो माया सत्य हो, मर्नु परे मर्छु भन्छ, जो अनन्त अनन्त जुगौँ जुग तिमीलाई पुजिरहन्छ। हो यो कुन मायाको साइनो हो, यो कुन मायाको साइनो।
कुन मायाको साइनो हो यो, कुन मायाको साइनो।
Thank you.
यति सुमधुर स्वरमा सुनेपछि तपाईँ पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला।
Thank you.
यदि तपाईँहरूले गीतको भिडियो पाउनु भएको छैन भने पनि अब चाहिँ खोजी खोजी युट्युबमा सर्च गरी गरी तपाईँहरूले गीत सुन्नुहुन्छ होला
हजुर, एकदमै।
त्यसकै लागि हामी आएका छौँ यहाँ।
हजुर, एक्चुली हो।
भन्ने आशा छ। र तपाईँहरूले बोधि एचडीमा चाहिँ यसको लिरिकल भिडियो
हजुर हजुर,
हजुर,
हेर्न, सुन्न, देख्न सक्नुहुन्छ, जसमा चाहिँ मिरुना मगर, निता ढुङ्गाना लगायत हाम्रो नवनायक
राजकुमार सर।
राजकुमारजी।
राजकुमारजीले एक्टिङ गर्नुभएको छ। थोरै भिडियोको फुटेज र तपाईँहरूले फोटो देख्न सक्नुहुन्छ। अब यो गीतसँग तपाईँहरूले आफूलाई चाहिँ कतिको रिलेट गर्नुहुन्छ जिनाजी? यो मायाको साइनो भन्ने खालको होइन?
यो मायाको साइनो, यो साइनो भन्ने शब्द नै साँच्चै अब आफैमा एउटा रिच छ होइन। हामी कुनै न कुनै साइनोमा जहिले पनि अब हुन्छ नि जोडिराखेकै हुन्छौँ। हरेक प्रकारको साइनो सम्बन्धमा नै हामी बाध्यका हुन्छौँ होइन र।
अहिले चाहिँ तपाईँ खास कस्तो प्रकारको सम्बन्धमा हुनुहुन्छ, साइनोमा हुनुहुन्छ?
अब तपाईँले कस्तो भन्न खोज्नु भएको त्यो चाहिँ कम्प्लिटली अब अहिले के त्यस्तो त्यो रूपमा चाहिँ म
कम्प्लिटली डबल भन्न खोज्नु भएको कि?
कम्प्लिटली सिङ्गल भनौँ होला।
ए हो र, सिङ्गल हो?
अनि हजुर,
Ready to mingle?
not ready to mingle, having a good time in music field.
Mingle अथवा Single and फेरि
form खोलिनै बाँकी छ हजुर, होइन? फर्म चाँडै नै खोलिने। अब
त्यो बारेमा त्यस्तो केही पनि सोचेको छुइनँ। एकदम कम्प्लिटली यो म्युजिक, यो गीतलाई कोही प्रमोसनमा बाहिर म अलिकति कन्सियस भइरहेको छु यतिखेर चाहिँ। अनि
भनेपछि साइनो गीत गाउँदाखेरि अनि रिलिज हुँदाखेरि तपाईँले खासमा कसलाई रिलेट गर्नुभयो, कुन सम्बन्धलाई सम्झिनु भयो?
साइनो भन्ने सम्बन्ध सङ सम्झिँदाखेरि चाहिँ म खै मलाई त कस्तो कस्तो भइसक्यो तपाईँहरूले।
जस्तो प्रतापले आफ्नो कुनै प्रेमिकालाई सम्झिनुहुन्छ होला अथवा कुनै होइन?
मैले त पक्कै पनि त्यही नै हो, मैले एक्सलाई सम्झाएको थिएँ होइन। अब feel त त्योभन्दा पनि हाम्रो चाहिँ राजेश कुमार श्रेष्ठ दाई हुनुहुन्छ होइन,
It's not recent one. मैले नै यो
यसको शब्दकार,
त्यो इष्ट शब्द जसले रचनाकार अनि सङ्गीत चाहिँ एलिस कार्की सरको, र उहाँहरूको बन्डिङ चाहिँ यति राम्रो छ, उहाँहरूले चाहिँ पहिल्यै प्लान गरेर चाहिँ कसरी गर्ने के गर्ने त्यो
रचनाकार, सङ्गीत चाहिँ एलिस कार्कीजी।
यस है,
चाहिँ पहिल्यै फिक्स भइसकेको हुन्छ।
ओके,
अनि हाम्रो राजेश कुमार दाईको चाहिँ त्यो गवाउने स्टाइल नै छुट्टै छ क्या। जस स्टुडियोमा उहाँ नै टेक गर्नुहुन्छ अनि उहाँले चाहिँ त्यो गीतको कोरियोग्राफी पनि उहाँले नै गरिदिनुहुन्छ क्या।
कसरी सिकाउनु भएको थियो सुरुमा चाहिँ?
त्यो हामी त्यो स्टुडियोमा गाउन बस्यो भने ऐनाबाट बाहिर देखिरहेको हुन्छ हिरो हिरोइन, त्यो गुन्डा सबै त्यहीँ दाईकोमै देखिरहेको हुन्छ। अनि यो गीतमा पनि दाई चाहिँ एकदमै खुलेर हुन्छ नि गरिरहनु भएको थियो। हामीले चाहिँ कति अब त्यो मैले चाहिँ कति फलो नै गर्न सकिरहेको थिइनँ।
इभन मैले गीत गाउँदाखेरि पनि डुब्ने डुब्ने बाहिरै ननिस्किने भनेर क्या, बाहिरै ननिस्क्यो मुडै चेन्ज नगर भनेर नि एकदमै रोए जसरी गाऊ भन्दै भनेर होइन। राजेश दाइको जे होस् अलिक अनुशासन कडै छ जब रेकर्डिङमा हामी टेकमा बस्छौँ होइन। अनि साइनो के साइनो सम्झिने भन्दा पनि यो गीतलाई चाहिँ एकदम फिल गरेर गाउँ भन्ने चाहिँ कोसिस चाहिँ गरिराखेको थिएँ।
गाउँदा गाउँदै कतै कुनै सम्बन्ध सम्झेर अथवा कुनै साइनो सम्झेर अलिकति आँखाभरि आँसु त भएन तपाईँलाई?
हजुर हजुर। पछि जब गीत एउटा फाइनल एउटा निस्क्यो नि, होइन होइन, कुनै कुनै पार्टमा चाहिँ हुन्छ नि गाइसके पछाडि चाहिँ ओहो र राम्रो भयो भन्ने खालको एउटा इमोसनल त्यो कुरा चाहिँ फिल चाहिँ आयो। गाइसके पछाडि चाहिँ गीत जब राम्रो भएर निस्क्यो नि त्यस पछाडि चाहिँ अनेक साइनोहरू सम्झिन थालेको फिल भयो क्या।
ओके,
जब गाउँदाखेरि चाहिँ मात्र फिल, गीतको फिलमा डुबेको थिएँ म चाहिँ।
फेरि तर फेरि सुन्दाखेरि चाहिँ साइनोहरू सम्झिनु भयो।
हजुर हजुर। त्यस पछाडि चाहिँ
कतिको यादगार थिए ती सम्बन्धहरू?
यादगारै छ होइन। जुन जुन सम्बन्ध लाइफमा प्यारो भएको छ त्यो सधैँ नै याद आउँछ, याद आउने छ।
कुनै त्यस्तो भुलि जाउँ भन्ने खालको सम्बन्ध त छैन नि? हुन्छ नि त मान्छेको जीवनमा, होइन?
लाइफ हो, लाइफ हो, हरेक साइनो सम्बन्ध हरेक मोडमा जोडिँदै जान्छ, छोडिँदै पनि जान्छ होइन।
त्यसको इम्पोर्टेन्स त्यो टाइममा हुन्छ नि त, जस्तो पछि गएर त्यो रिग्रेट हुने नहुने भन्ने त आफ्नो ठाउँमा छ
मैले उहाँलाई सोधिरहेको थिएँ प्रताप।
होइन। अब भनिदिइहाल्यो, दिदीलाई सपोर्ट गर्नु परेन।
भाइ हो नि त, सपोर्ट गर्नुहुन्छ थोरै बहुत होइन, गर्नुहुन्छ।
खासमा दिदी चाहिँ मेरो हो, तर दिदी नभन्नु भन्नुभएको छ उहाँले।
प्रतापले चाहिँ अब एक्सको कुरा गर्नुभयो होइन, प्रेजेन्टहरूसँग चाहिँ खासै
होइन, मैले त जिस्केर भनेको। एज अ पनि कस्तो छ भने सिरियस भएर चाहिँ हाम्रो चाहिँ कस्तो छ भने अब जस्तो एलिस कार्की सर, राजेश कुमार श्रेष्ठ दाई भनेर चाहिँ मेरो लागि कस्तो मान्छे हो भने भगवानै भन्दा पनि हुन्छ, एज अ गड फादरै भन्दा पनि हुन्छ।
तर सिरियस भएर चाहिँ कसलाई सम्झिनु भयो तपाईँ? भगवान्।
जब म चाहिँ काम नपाएर यताउता भौतारिरहेको बेला थियो, त्यो समयमा चाहिँ उहाँहरूले मलाई स्टुडियो के हो, स्टुडियोमा काम कसरी हुन्छ, माइक भनेको के हो, एज अ हेडफोन भनेको के हुन्छ, त्यो भित्र एउटा स्टुडियोको चाहिँ त्यो माहौल कस्तो हुन्छ त्यो बुझ्ने मौका मलाई दिनुभयो। र सर्टेन टाइमको लागि नभइकन मैले 2-3 वर्ष नै उहाँहरूसँग स्टुडियोमा बसेर जुन एउटा काम गर्ने चाहिँ त्यो सौभाग्य कमाएको छु। र स्टिलसम्म पनि हामी चाहिँ यो टिम र त्यो फ्यामिली र जुन साइनोको कुरा छ त्यो साइनो चाहिँ त्यहीँ रिलेट गर्न सकिन्छ। जुन हाम्रो
ओके, त्यो त एउटा टिमको साइन भयो, तर एउटा प्रताप दासको जिन्दगी पनि त छ नि त होइन, कहिलेकाहीँ एकदम इमोसनल।
त्यो कतिवटा भन्नु, अस्ति तपाईँ र म नै इन्टरभ्यूमा नि कुरा भयो, हाम्रो पहिलाको इन्टरभ्यूमा नि छ, तपाईँ र म खुद गएर दिएछौँ अमृतालाई।
अस्ति प्रताप र मेरो इन्टरभ्यू चाहिँ हल्का छाडा भयो भन्ने, तर त्यो गेम थियो, अमृताले फसाएको हो खासमा होइन।
हो,
म त थिएन।
आँखा चिम्म गरेपछि
मैले हेरेको थिएँ त्यो इन्टरभ्यू, एकदम रमाइलो, इन्टरटेनिङ थियो, एकदम इन्टरटेनिङ थियो।
रमाइलो रमाइलो लाग्यो कि अथवा
होइन रमाइलो लाग्यो हेर्नु चाहिँ। ल हो भाइहरू त हो ल, पर्दाभन्दा होइन हुन्छ नि रियल त्यो पर्दाभित्र पनि अन स्क्रिनमा पनि त्यस्तै हुनुहुँदो रहेछ होइन भन्ने एउटा जे रियल थियो त्यही देखाउनु हुँदो रहेछ। झन् बाहिर त के गर्नुहुन्छ।
गेम मात्र थियो आँखा छोपेर, त्यसमै अलिकति हामीले नखानुपर्ने
त्यो फलफुलहरूको नामै थियो त्यो त्यस्तो।
बलुनहरू थियो होइन,
उता हाम्रो सरहरू त सर पनि हाँसिरहनु भएको छ।
ओभरअल रमाइलो थियो त्यो इन्टरभ्यू एकदमै, हेर्नेलाई चाहिँ एकदम।
रमाइलो थियो है। भनेपछि आजलाई चाहिँ त्यसलाई पनि अलिकति त्योभन्दा पनि रमाइलो गर्ने कोसिस गर्नुपर्छ। प्रतापको लाइफमा चाहिँ जीवनमा एउटा एक खालको साइनो हुन्छ नि, मसँग जोडिएको साइनो यो सम्बन्ध भन्ने हुन्छ नि, कस्तो खालको सम्बन्धलाई चाहिँ तपाईँ प्रायोरिटी दिनुहुन्छ?
प्रायोरिटी भन्दा पनि मैले अघि नै भनिसकेँ तपाईँलाई, साइनो भन्ने चिज चाहिँ कस्तो हुन्छ भने जस्तै कोहीसँग जब गाँसिन्छ त्यो कुराको इम्पोर्टेन्स चाहिँ त्यो भइ नै रहेको छ क्या। तपाईँलाई त्यसले फाइदा बेफाइदा भन्ने आफ्नो ठाउँमा छ, तर आफूले गर्न सक्ने चिज चाहिँ त्यसको लागि मरिमेटेर गरेर हुन्छौँ क्या। जस्तो हामीले फ्यामिलीलाई पनि कति कुरामा चाहिँ हुन्छ नि राम्रो भए पनि नराम्रो भए पनि हामीले चाहिँ उहाँहरूको सपोर्ट पाइरहेको हुन्छौँ होइन। राम्रो राम्रो टर्ममा पनि सपोर्ट पाइरहेको हुन्छौँ, नराम्रो टर्ममा पनि सपोर्ट पाइरहेको हुन्छौँ। र त्यस्तै नै अब छिमेकी छरछिमेकी जस्तो हाम्रो रिलेसन छ, हामी अब दिदी हामी तपाईँ हामी उता पछाडि उता सर हामी होइन, हाम्रो जुन एउटा बोन्डिङ छ यो चाहिँ
तिम्रो सम्बन्ध को कोसँग हुन्छ यार?
होइन साइनो
साइनो सम्बन्ध
साइनोको
सम्बन्धसँग, साइनो सम्बन्ध चाहिँ
होइन, गुड वेमा भन्न खोजेको मैले।
कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै एकदमै यो चाहिँ एउटा प्रिसियस कुरा हो क्या।
ओके, तर जीवनमा कुनै त्यस्तो साइनो अथवा सम्बन्ध छ जोसँग एकदम मजबुत सम्बन्ध थियो तर त्यो चाहिँ नचाहँदा नचाहँदै पनि छुटेको, टुटेको अथवा दाग लागेको टाइपको प्रतापको?
दाग लागेको त्यस्तो छैन, जुन टाइममा थियो त्यो टाइममा ठिक छ।
त्यो त साइनो एकदमै राम्रो थियो तर नजाऊ नछोडौँ भन्दा भन्दा पनि छोड्नु परेको त्यस्तो।
छ। अब पहिला रिलेसनसिपमा भएकै हो, किन ढाँट्ने होइन। अब रिलेसनसिपमा
ओके, वाउ,
भाइको एजै त्यस्तो कति पो भएको छ र त्यो दाग
हुँदाखेरि पनि
त्यही भनेको त।
लाग्ने त्यत्रो धेरै ब्याड मेमोरी पास्ट भएको मलाई त लाग्दैन।
तर रहेछ हेर्नुहोस् न यहाँनिर।
फेरि भाइ यति हम्बल हुनुहुन्छ होइन, यति गुड बिहेभ छ, कसैसँग त्यस्तो नराम्रो सम्बन्ध भयो होला जस्तो चाहिँ मलाई लाग्दैन है भाइ।
सुन्नु
राम्रो सम्बन्ध भएर फेरि छुट।
भाइको दोहोरो तारिफ पनि गर्न चाहिँ सधैँ मन लाग्छ होइन।
नराम्रो भन्दा पनि त्यो जुन टाइममा थियो गरेर यहाँसम्म पुरा छ होइन एउटा।
हो नि, केही कुरा भइसकेको रहेछ है लाइफमा। म चाहिँ यति भन्छु जस्ट वान लाइन होइन, सम्बन्ध साइनोहरू धेरै जोडिन्छ तर एउटा हुन्छ नि सम्झनु पर्ने जसले त्यस्तो सम्बन्धहरूलाई चाहिँ हामीले प्रिजर्भ गर्नुपर्छ जो हाम्रो अप्ठ्यारो अवस्थामा होइन, हाम्रो लाइफको एउटा लो फेजमा चाहिँ सधैँ साथ रहनुहुन्छ, त्यो साइनो सम्बन्धलाई चाहिँ जोगाउनुपर्छ। यो
एक्ज्याक्टली।
ओके, तपाईँ कुनै त्यस्तो सम्बन्धको पर्खाइमा हुनुहुन्छ अझै पनि?
चाहिँ हुनुहुन्छ आफ्नो प्रकारको सम्बन्ध। अब एउटा कपाल मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन होइन, एउटा साथीको रूपमा, साथी
फर्म चाँडै खोल्दैछ
कस्तो अनाउन्समेन्ट नगरौँ न यार।
घुमाइफिर त्यहीँ पुगिहाल्ने, घुमाइफिर त्यहीँ पुगिहाल्ने। म अरू सम्बन्ध पनि जो मेरो लाइफमा मेमोरी हुन्छ नि एकदम प्रिसियस छ, यो कुराहरू पनि भन्न लागि खोजिराखेको हुन्छु, तपाईँहरू त्यहीँ पुग्नुहुन्छ। एनिवे
भन्नुहोस् न, भन्नुहोस् न प्लिज, भन्नुहोस् न।
होइन, सम्बन्ध साइनोहरू चाहिँ आफ्नो हुन्छ नि जोगाउनु पर्ने सम्बन्ध साइनोहरूलाई चाहिँ सधैँ ख्याल राख्नुपर्छ, त्यो भन्छु म चाहिँ।
ओके, तर तपाईँ यति धेरै राम्री हुनुहुन्छ, गोलुमोलु हुनुहुन्छ होइन,
गोलुमोलु अलवेज अलवेज
तर तपाईँ यो यसलाई चाहिँ अलिकति चप गर्दै हुनुहुन्छ होला होइन?
दिदीलाई होइन। भ्यालेन्टाइन्स डेको दिन त्यहाँ स्टुडियोमा लाइन हान्ने त्यो हुन्छ नि, प्रपोज गर्ने लाइन थियो त्यहाँ स्टुडियोमा।
ट्राई गरिरहेको छु, ट्राई गरिरहेको छु।
र
हो क्या नि दिदी, साँच्ची नै होइन, लिटरली
भाइ गफ नलाउनु त, गफ नलाउनु तपाईँ।
खासमा त गीत रेकर्डिङको लाइन थियो कि
होइन, म चाहिँ रेकर्डिङको होइन, हातमा गुलाबै लिएर बस्नु भएको थियो मान्छेहरू।
अब
गुलाफै थियो
उहाँ कहिले जिनाजी चाहिँ कहिले निस्किनुहुन्छ र प्रपोज गरौँला भनेर भ्यालेन्टाइन डेको दिन।
कि यो सत्य घटनामा आधारित हो कि अथवा?
त्यो रोजहरू चाहिँ नि भाइ अब कस्तो खालको प्रपोजल भने उनीहरूलाई अरूले दिएकोहरू मलाई दिन आएकाहरू पनि थिए है, बाई the way, त्यस्तो
होइन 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 होइन
प्रताप पनि कोही त्यस्तो लाइनमा बस्नु भएको छ अहिलेसम्म?
पनि थियो नि, टु बी अनेस्ट।
हजुर
कोही त्यस्तो लाइनमा रोज लिएर लाइनमा बस्नु परेछ?
भाइको त झन् कति हो कति होला नि, भ्याइ नभ्याइ।
छैन, म लिनेवाला हो।
ए, लिनेवाला हो।
हामीलाई थाहा छ अलिअलि।
एउटा हातको त्यो जुन रोग छ त्यो चाहिँ जसलाई पनि पठाइरहन्छ प्रतापले होइन, खुसी पार्नको लागि। मलाई पनि थाहा छ त्यो।
एक हात से लो एक हात से दो टाइप।
तर भाइलाई चाहिँ सजेसन होइन, अब एकदम भाइको फ्यान फलोइङ त अब लामै छ होइन, अनि अब पुरा चिठी लेख्छु रगतले भन्ने त्योहरू पनि छन् होला पक्कै पनि, तर मनले कसलाई खान्छ होइन।
छन्।
अब साँच्चै यो केटी चाहिँ मेरो लाइफको लागि पर्फेक्ट छ, मेरो फ्यामिलीको लागि पनि होइन। अहिले त फ्यामिली पनि सोच्नुपर्छ, आफै लागि मात्रै सोचेर चाहिँ हुँदैन नि त।
ओके।
त्यस्तो केटी आयो भने चाहिँ, त्यस्तो केटी आइदियो हुन्थ्यो भाइको लाइफमा, किनभने भाइ पनि राम्रो हुनुहुन्छ नि त होइन।
म
एज
भनेपछि भाइ भनेपछि बुहारी भन्नु, भाइ भनेपछि बुहारी भन्नु पऱ्यो होइन?
कोही भेट्यो भने तपाईँलाई चेक गर्न लाउँछु सुरुमा।
बुहारी, राम्रो बुहारी आइदियो हुन्थ्यो।
बुहारी कस्तो खालको बुहारी चाहिँ म्याच हुन्छ होला प्रतापको लागि?
उसको प्रोफेसनलाई बुझ्ने होइन, फर्स्ट कुरा चाहिँ उसको प्रोफेसन चाहिँ अब जो उसको यो प्यासन जुन म्युजिक छ नि त्यसलाई चाहिँ 100% सपोर्ट गर्ने होइन, अनि भाइको व्यस्ततालाई बुझ्ने, अनि भाइ जस्तै गुड हार्ट भएको होइन।
राम्रोसँग भन है, म काटेर हाल्छु।
Clap for you.
Thank you दिदी।
र मेन कुरा चाहिँ प्रतापको लागि चाहिँ म पनि विस गर्छु कि एकदम राम्रो व्यक्ति हो होइन, एकदम मन जोसँग सम्बन्ध साइनो गाँस्छन् एकदम मनबाट निभाउन सक्ने व्यक्ति हो।
इभन तपाईँको लागि पनि होइन र, तपाईँको लागि पनि, तपाईँको लागि, तपाईँले त भाइ नै हो होइन, तपाईँको लागि पनि एउटा राम्रो मान्छे होइन, बरु ढिलो होस् कहिले होस् कहाँ हुनुहुन्छ होइन, तर एकदम राम्रो मान्छे चाहिँ दुवैजना भाइहरूको लाइफमा चाहिँ आउनुहोस् है, म चाहिँ यही विस गर्छु।
त्यति मेरो त नामै लिनु भने तपाईँले। ओके, यतै कतै पनि हुन सक्नुहुन्छ होइन, प्रतापको पनि मेरो पनि होइन।
हुनुहुन्छ होला, वरिपरि हुनुहुन्छ होला, नजिकै भए पनि राम्रो मान्छे पर्नुहोस् तपाईँहरूको लाइफमा चाहिँ।
उहाँ उद्धव सरलाई पनि केही भन्नु छ कि पछाडि? उहाँले मलाई पनि केही पाओस् भेटोस् भनेर उहाँ सोचिरहनु होला मनमा।
भनेन भनेर होइन।
ओके, तर मैले अघि नै प्रतापको लागि भन्दै थिएँ, मेन गरी प्रतापको लागि चाहिँ मान्छे एकदम गुड ह्युमन हो, एकदमै धुम्रपान मद्यपान केही पनि पान नगर्ने व्यक्ति होइन।
या। र अर्को कुरा के पनि एड गर्न चाहन्छु भने सिङ्गरहरू राम्रो गाउने यो फिल्डमा धेरै नै हुनुहुन्छ होइन, तर गुड बिहेभ भएको चाहिँ धेरै कम हुनुहुन्छ के। अनि त्यो दुवै हुनुभएको चाहिँ भाइलाई एउटा ट्रु एक्जाम्पल चाहिँ
ओके
Thank you, thank you दिदी, thank you दिदी,
म भन्छु। I can say that.
okay, र एकदम स्वप्न सुन्दरी पनि हुनु भएन, तर उसको व्यस्ततालाई बुझ्ने मान्छे चाहिँ चाहियो जस्तो मलाई लाग्छ प्रतापको लागि।
एकदमै या।
एकदम बेस्ट विशेष प्रताप, चाँडै नै के भन्छ भाउजू बुहारी देखाउनु होला।
thank you, thank you.
र अब हामी भिनाजुतर्फ लागौँ नि त होइन। प्रताप दिनादिदीको लागि चाहिँ कस्तो भिनाजु?
होइन, अहिले चाहिँ हामी साइनो मुभीको गीतको लागि यहाँ छौँ। त्यो
यस, बाई बाई, ल हाई फाई हाई फाई ल।
गीतले चाहिँ अहिले अलिकति ठाउँ पाइरहेछ।
दिदीको सम्बन्धको कुरा हो नि त यो होइन। फेरि हामी त्यो मुभीको लागि त भोलि रिलिजको बेलामा अरू पनि इन्टरभ्यू गर्नेछौँ,
डिरेक्टर प्रड्युसरहरू सबैले हेरिरहनु भएको छ होला है, सबै आफ्नो पर्सनल लाइफहरू मात्रै डिस्कस गर्न आयो भन्नु होला है, फेरि कस्तो मनपर्छ के मनपर्छ होइन।
मैले दिदीको अघि नै भनिसकेँ, दिदीलाई त्यो भ्यालेन्टाइन्स डेको दिन हामी चाहिँ कोइन्सिडेन्टली त्यहीँ रेकर्डिङ
किनभने यो साइनो सम्बन्ध हो नि त, त्यसकारण।
नो होइन,
भइरहेको थियो दिदीको, त्यहाँ लाइन थियो दिदीलाई प्रपोज गर्ने होइन। अनि
ओके, अहिले पनि एक दिन मात्रै कि दिनै पछि हुन्छ?
त्यस्तो केही हुँदैन, त्यस्तो केही हुँदैन। मसँग साँच्चै भन्नुपर्दाखेरि कुरा गर्ने मान्छे डराउँछन् है, किन हो I don't know, खै किन हो होइन, जाने जाने झ्याप्प त्यस्तो खालको त्यो हुन्छ नि एकदम प्रस्ताव गरिहाल्ने मान्छेहरू चाहिँ म अनेस्टली आज सबैलाई भन्छु त्यस्तो छैनन् के, त्यस्तो होइन।
किन होला? I mean यति राम्री मान्छेको अलरेडी कोही छ भन्ने खालको होला कि? अहिलेसम्म आउनु भएको छैन।
किनभने सायद म जिस्किने खालको देखिँदिनँ कि होइन, जिस्किने अब त्यो त्यतिकै फ्लर्ट गर्ने जस्तो देखिँदिनँ। कोहीले भन्नुहुन्छ भने साँच्चै सिरियसली नै भन्नुहुन्छ होइन, र मैले चाहिँ जे इच्छा छ ओके सरी होइन, let's be a friend भनेर एकदम अनेस्ट नै उहाँहरूलाई भनिदिन्छु, अलमल्ला राख्ने काम चाहिँ गर्दिनँ कि।
ओके दिदी, यो तपाईँको बानी राम्रो छ दिदी।
साथी बन्न सकिन्छ भने सकियो। आशीर्वाद।
र तपाईँले थुप्रै फिल्ममा गीत सङ्गीत विशेष गरी स्वर दिनुभएको छ होइन?
हजुर
बितेका पलमा पनि तपाईँले एकदम राम्रो गीत गाउनुभएको थियो होइन?
गर्दैछु गर्दैछु। हजुर हजुर हजुर, मेरो लाइफको फर्स्ट रेकर्डिङ नै त्यो हो र मेरो लागि त्यो चाहिँ एकदमै प्रेसियस नै छ।
ओके, यो पनि दिदीको सुमधुर स्वरबाट सुनौँ होला, दर्शक श्रोताहरूलाई अझै रिकल पनि हुन्छ होइन?
हजुर
हाम्रो लागि सुनाइदिनुहुन्छ त्यो गीत?
हजुर स्योर।
ओके।
चलचित्र बितेका पल आजभन्दा 6 वर्ष अगाडि रेकर्ड भएको सङ प्रोभाब्ली।
वाउ, रमाइलो छमा तपाईँले सुनाउँदै हुनुहुन्छ।
हजुर हजुर, अनि त्यसको मिलियन्स भ्युज पनि हुनुहुन्छ होइन, तर टाइम चाहिँ अब निकै नै भइसक्यो। अनि मेरो लाइफको फर्स्ट रेकर्डिङ जसमा शब्द रहेको छ राजेश कतानीज्यू र सङ्गीत रहेको छ रोशन लामा।
हामी सम्झिरहेका छौँ तपाईँलाई। ओके
हजुर हजुर, यहाँ सम्झिरहेका छौँ। अनि दर्शक श्रोताको लागि यो गीत थोरै।
ओके।
यो जुनीको जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि, शीतल शीतल छाया बनी छायो खुसीको बादल सरी। ला ला ला
सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको चाहिँ कति वर्ष भयो?
हजुर। त्यही मेरो त्यो यो जुनीको यो अहिले जुन सङ गाएँ यस पछाडि नै हो, सायद प्रोभाब्ली 6-7 इयर्स नै भयो।
ओके, 6 वर्ष।
यस पछाडि चाहिँ म्युजिक सिक्नुपर्छ भन्ने कि फिल।
ओके, भनेपछि सुरुमा सिकेर आउनु भएको थियो कि अथवा आएर सिक्न थाल्नुभयो?
हजुर। नसिकी बाथरुम सिङ्गर नै भन्दा हुन्छ।
ए, भनेपछि नसिकिकन यति राम्रो गाउनुभयो तपाईँले।
हजुर हजुर, राम्रो नै गाएँ होला सायद।
ओके, एकदमै राम्रो छ। र प्रतापको जुन अहिले रोज फिल्म पनि युट्युबमा आइसकेको छ, फुल फिल्म, र त्यो गीत अहिले दर्शकहरूले ट्रेन्डिङमा रहेर हेरिरहनु भएको छ र पर्सनल्ली पनि र प्रतापको पनि एकदम डिमान्डेड सङ हो त्यो फुल ऐना भन्ने चाहिँ, होइन?
4-5 चोटि भइसक्यो होला दाइ, रमाइलो जम्मा मात्रै।
अब जे चिज राम्रो छ त्यसकै डिमान्ड हुन्छ, होइन?
हजुर,
या हो नि।
यति सुमधुर स्वरमा हामीले बितेका पलको गीत सुनौँ, अब चाहिँ रोजको गीत सुनौँ होला।
रोजकै।
सुनौँ।
ओके, यो चाहिँ यो गानामा चाहिँ हाम्रो सङ्गीत हरीश कार्की सरकै छ भने शब्द चाहिँ राजेश कुमार श्रेष्ठ दाइकै रहेको छ र यसमा चाहिँ हाम्रो स्वर चाहिँ प्रविशा अधिकारी दिदी र मैले गाएका थियौँ चलचित्र रोजको लागि, जुन चाहिँ अहिले ट्रेन्डिङमा दौडिरहेछ
फिल्म।
फिल्म चाहिँ।
ओके,
फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। Thank you.
nice.
तपाईँ दुईजनाको प्याटर्न पनि लगभग उस्तै उस्तै खालको रहेछ, होइन? किनभने रोजको गीतदेखि अहिले साइनोकोसम्म आउँदाखेरि उस्तै उस्तै प्याटर्न लाग्छ तपाईँहरू दुईजनाको।
हजुर। होइन, दुइटै एउटा लभ सङ हो होइन, लभ सङ हो,
Love song हो र नि जस्तो त्यसको
तर तपाईँहरूले गाइरहने, तपाईँहरूको स्वर सुनिरहने।
डेप्थफुल छ।
मुड एउटै भयो क्या, जस्तो त्यो
अँ यस।
ओके,
क्रिएटिभ जुन एउटा क्रिएटिभिटी छ त्यसको, र हाम्रो अगाडि इजी लभ जुन छ चलचित्र लिलीबिलीको, र हामीले प्रेमगीत वानमा पनि थुप्रो कामहरू गरेका छौँ, त्यो ब्याकग्राउन्ड सङहरू थुप्रो गरेका छौँ र त्यो एज अ क्रिएटिभ टिमको हिसाबले पनि त्यो मुडहरू चाहिँ लगभग मिल्छ।
या। हजुर हजुर हजुर।
ओके, यस प्रकारको गीतमा चाहिँ प्रताप दासलाई सम्झिने भयो, अहिले आएर जीना रसाइलीजीलाई सम्झिनु भयो, होइन?
I wish त्यस्तो भइदियो हुन्थ्यो।
तर सम्झिरहनु भएको छ, होइन?
अँ
अब साइनोकै अर्को गीत अन्तरा कुनै तपाईँहरूलाई बेस्ट लाग्ने कुनै छ दर्शक श्रोताहरूको लागि सुनाउँछ?
साइनोकै अगाडिको गीत पनि हाम्रो बसन्त सापकोटा सरको कम्पोजमा चाहिँ रिलिज भइसकेको छ।
अलिकति लोकलयको गीत छ।
लोकलयको गीत चाहिँ रिलिज भइसकेको छ।
हजुर,
हाम्रो मिल्ना राई र मैले नै गाउने चाहिँ सौभाग्य पाएको छु त्यो गीत पनि, र एकदमै राम्रो चाहिँ रेस्पोन्स चाहिँ छ, तर जति हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन।
भइरहेको छैन।
I don't know कि अब पब्लिकलाई यो बारे थाहा नभएर पनि हुनसक्छ र प्रमोसन सुरु नभएर पनि हुनसक्छ त्यो कुरा, र
हजुर।
यसमा विविध कारणहरू जोडिएका हुन
विविध कारणहरू जोडिएको
या।
सक्छन्, होइन?
छ र बिस्तारै उहाँहरूले थाहा पाउँदै जानुहुनेछ यो कुरा पनि।
हजुर
ओके जिनाजी, अब तपाईँले यो साङ्गीतिक क्षेत्रमा कदम अगाडि बढाउँदै हुनुहुन्छ, होइन?
हजुर हजुर
यो क्षेत्रमा आउनको लागि तपाईँ कसको प्रेरणा आउनुभयो? विशेष गरी एउटा गुरु भन्छ नि, कसलाई गुरु मान्नुहुन्छ यो क्षेत्रमा?
हजुर हजुर। गुरु भन्नुपर्दा चाहिँ यस्तो नाम पिक गर्न चाहिँ म कोही पनि सक्दिनँ, किनभने सबैभन्दा ठुलो चाहिँ आफ्नै इच्छा शक्ति हुँदो रहेछ होइन। किनभने 10वटा कामलाई पनि साइड लगाएर अब म्युजिकलाई यति कम्प्लिटली बिहानदेखि बेलुकासम्म टाइम दिनु चाहिँ आफैभित्र नै इच्छा शक्ति एउटा हुनुपर्छ होइन। र सिक्ने क्रममा चाहिँ धेरै गुरुहरू जुन जुन हाम्रो चण्डीप्रसाद काफ्ले सर हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु, किनभने स्टार्टै आजभन्दा 6 वर्ष अगाडि अराउन्ड उहाँबाट नै, उहाँकै म्युजिक स्कुलबाटै सुरु गरेको हो। र सबै पुरानो गायक गायिका र अहिले पनि सबैलाई नै म हुन्छ नि एउटा उहाँहरूको सङ्गीत नै हरेक दिन सुनिन्छ, उहाँहरूलाई नै म सम्झिन चाहन्छु कि एउटा
ओके, अब ठ्याक्कै 6 वर्ष भनेपछि त्यति धेरै टाढाको समय होइन, होइन? भर्खर भर्खर नै भनौँ।
6-7 वर्ष। गाउन चाहिँ म बच्चैदेखि नै गाउने हो तर मेरो सिकाइ चाहिँ अब त्यहाँनिर सिक्ने माध्यम, अब मेरो घर पाँचथर होइन, सिक्ने माध्यम केही पनि थिएन।
ओके,
अनि कसैले सुन्ला कि ला सुन्यो होला भनेर सानो स्वरले गाइन्थ्यो होइन। अनि म्युजिक
भनेपछि एक खालको त्यो जिनमै तपाईँको स्वर सङ्गीत थियो भनौँ, होइन? सङ्गीतप्रतिको लगाव।
सायद लगाव चाहिँ थियो सङ्गीतप्रति, कोही पनि हुनुहुन्न इनफ्याक्ट होइन।
घर परिवारमा कोही त्यस्तो हुनुहुन्छ साङ्गीतिक? ल,
मैले उहाँहरूलाई म्युजिक पनि एउटा होइन, एउटा यसलाई पनि प्रोफेसन बनाउन सकिन्छ, यसैमा पनि ठुलो धेरै गर्न सकिन्छ भनेर उहाँहरूलाई कन्भिन्स गराइरहनु परेको हुन्छ कि। र फाइनली उहाँहरू कन्भिन्स हुनुहुन्छ र एकदमै कम्प्लिटली 100% सपोर्ट गर्नुहुन्छ होइन। अहिले फाइनली आएर
कङ्ग्रेचुलेसन्स यसको लागि। र तपाईँ सानोमा हुँदा गुनगुनाइरहने गीत कुन चाहिँ हो अहिले सम्झनुहुन्छ?
सम्झिन्छु म एक्चुली।
भन्नुहोस् त।
म स्कुलमा के एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुँदाखेरि सबैजना अरू अरू के के कहिले कसैले स्पिच भन्थे के भन्थे, म चाहिँ गीत गाउन जहिले अगाडि सर्थेँ। I can remember the time. घुम्तीमा ए भाइ ढिलो भइसक्यो क्लास जानलाई, ल 4 बजीलाई।
ए ल ल ल ठिक छ ठिक छ ठिक छ।
जहिले यसो भने जिस्काउनुहुन्छ साइनो फुल्याइ नै गर्दै गर्दै एकछिनमा के हँसाएर हेर न फेरि।
ल
ल ल ल,
घुम्तीमा है आँखा तिमी जोधाउन, आँखा तिमी जोधाउन, बाँधे माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा है।
तपाईँहरूले पक्कै पनि उहाँको गीत सुन्नु भएको छ र इन्टरभ्यू हेरिरहनु भएको छ भने अफर गर्न सक्नुहुन्छ गीतको लागि। आशा अपेक्षा त्यही छ र प्रताप दास त भइहाले, उनले आफ्नो हिसाबले प्रुभ गरिसकेका छन् र अझै पनि थप तपाईँहरू दुवैजनालाई साङ्गीतिक करियर उज्जवल उज्जवल होस् भन्ने शुभकामना छ।
Yes, thank you. हजुर हजुर,
अन्त्यमा अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
thank you so much. म पहिला भनौँ,
हुन्छ।
सबै रमाइलो छ हेरेर बस्नुभएका र जसले सुन्नु पनि हुँदैछ होला होइन, उहाँहरू सम्पूर्णलाई हाम्रो यो साइनोको एउटा टाइटल सङ रिलिज भएको छ। भाइसँग यो गीतमा मैले एउटा कोअर्डिनेसन गर्न पाएर म आफूलाई लकी मान्छु होइन, किनभने एज अ पर्सन र सिङ्गिङ वाइज पनि भाइ एकदमै पर्फेक्ट हुनुहुन्छ। उहाँसँग मैले कोअर्डिनेसन गर्ने मौका पाएँ, यो मेरो लागि एउटा अर्को टर्निङ पोइन्ट हुन्छ कि भन्ने जस्तो पनि मलाई सोच आइरहेको छ होइन।
Thank you thank you दी।
र यहाँहरू सबैलाई thank you यतिन्जेल हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो र नेपाली म्युजिकलाई किप लभिङ एन्ड सपोर्टिङ, अनि नेपाली कलाकारलाई माया गर्नुहोला। र साइनो मुभी रिलिज हुँदैछ साउन 24 गते है, अनि सबैजनालाई गएर हलसम्म गएर हेरिदिनु हुन अनुरोध गर्दछु।
हजुर,
ओके, अन्तिममा प्रताप,
सर्वप्रथम रमाइलो छ सम्पूर्ण टिमलाई चाहिँ बधाई छ, यहाँहरूको सब्सक्राइबर 7 लाख पुगेको छ है, तपाईँहरूलाई
यस, मैले भन्नुपर्ने कुरा भाइले एड गर्नुभयो।
धन्यवाद, thank you so much.
र बधाई छ तपाईँहरूलाई। र एकदमै हामी चाहिँ एकदमै खुसी छौँ चाहिँ फेरि पनि रमाइलो छमा आएर आफूले गर्दै गरेको काम सेयर गर्न पायौँ। रमाइलो छको जति पनि भ्युवर हुनुहुन्छ एकदमै लार्ज नम्बरमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो कुरा सेयर गर्न पाउनु नै हाम्रो लागि एकदमै भाग्यको कुरा हो। र दर्शकको माया छ र नै हामी यहाँ छौँ, हामी यहाँ हुनुको रिजन नै यहाँहरूको माया हो र यसरी नै माया गर्दै जानुहोला। र म मात्रै नभई, जिना दी मात्रै नभई सम्पूर्ण म्युजिक इन्डस्ट्रीमा केही गर्छु, केही चाहिँ छाप छोड्छु भनेर जतिजना पनि आउनु भएको छ सबैको म्युजिक खोजी खोजी सुनिदिनु होला। र अहिले स्पेसली हामी आउनुको कारण चाहिँ साइनो चलचित्रको हाम्रो टाइटल सङ रिलिज भएको छ, भिडियो अझै पनि रिलिज भइसकेको छैन, भिडियो केही केही कारणले चाहिँ अड्केको छ, तर पनि एकदमै सुन्दर ढङ्गले चाहिँ गीतलाई प्रस्तुत गर्ने हिसाबले लिरिकल भिडियो चाहिँ रिलिज भइसकेको छ, जुन चाहिँ हामीले एकदमै आशा गरेको आशावादी गीत हो।
हुने क्रममा छ,
र आशा गर्छौँ यहाँहरूले चाहिँ यो चिज चाहिँ एकचोटि खोजेर यहाँहरूले चाहिँ थाहा पाउनुभयो भने पनि यहाँहरूलाई पनि मन पर्न सक्छ, औधी रुचाइएको गीत बन्न सक्छ यो गीत चाहिँ। त्यसै कारण यहाँहरूले सुनेर चाहिँ प्रतिक्रिया अवश्य पनि दिनुहोला।
हजुर, यही इन्टरभ्यू मार्फत नै होइन यो गीतलाई आज हामीले जो अझ एउटा प्रमोट गर्ने मौका पाएका छौँ र गाएर पनि सुनायौँ।
हजुर हजुर, हिसाबले चाहिँ
युट्युबमा एभाइलेबल छ सङ, साइनोको सङ।
हजुर मिल्छ भने लिङ्कमा चाहिँ मिल्छ भने रमाइलो छको मुनि युट्युब लिङ्क पनि हालिदिनु होला है।
आजै जतिले पनि हामीलाई हेर्नुहुँदैछ लिङ्कमा क्लिक हजुर हजुर,
कोसिस गर्नेछौँ। अहिलेसम्म त त्यो प्रयोग त भएको छैन, तर कोसिस गर्नेछौँ।
हालिदिन्न, हामी केही गर्छौँ।
रमाइलो छ हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको मायाले गर्दा नै हामीले 7 लाख कसरी 7 लाख
या
यस,
सब्सक्राइबर पाएका छौँ र यहाँहरू सम्पूर्णप्रति एकदम कृतज्ञ छौँ।
ओहो,
यस्तै माया साथ सहयोग आगामी दिनमा पनि गर्दै गर्नुहोला। फेरि पनि भेटौँला। Bye bye.
ल bye, thank you.
bye, हस्, thank you.